थियो, तर आफ्ना भक्तको पतन हुन दिनु भएन, बरु श्राप आफ्नै शिरमा नारदको श्राप लिनुभयो, तर पनि भक्तको पतन हुन दिनु भएन। त्यही भएर त भगवान भन्नुहुन्छ त, अहं भक्त पराधीनम यस्वतन्त्र इव द्विजा साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। म भक्तका अधीनमा हुन्छु भन्नुहुन्छ। त्यस्ता भगवान अत्यन्त पावन चरित्र आज यिनी नारद महामुनिको श्रीमतीको, यिनै श्रीमती जसले नारायणलाई माला लगाइदिनु भयो, यिनै श्रीमती लक्ष्मी माता नै आज जनकपुरमा सीता भएर अवतरित हुन पुग्नुहुन्छ। बोलिए जानकी माताको, बोलिए जानकी माताको। र हे भक्तवृन्द, आज यिनी जानकी माता तिनै श्रीमती हुनुहुन्थ्यो। अघिल्लो उपाख्यान अत्यन्तै पावन छ। देवता अनि दानवको बीचमा नि त ध्यान दिनुहोस् है, अर्को अध्याय फेरि अध्याय अध्याय गरेर जान्छन्। हेर्नुहोस्, वाल्मीकिजी भन्नुहुन्छ, के नारदजीको श्रापले गर्दा मात्रै नारायण आउनु भएको हो त धरतीमा भन्दा ब्रह्माजी भन्नुहुन्छ होइन होइन, यसका धेरै कारण छन्। कोरिला रावणे जगतर अपकार, रावणले नि त जगतको अपकार गर्न थालेका रहेछन्। यो संसारका साधु सन्त महात्मा गौ ब्राह्मण आदिलाई सन्तप्त पार्न खोजे, दुःख दिन थाले। र आज यहाँ सोध्नुहुन्छ रावण को हुन्, कसका छोरा हुन् रावण, जसको कारणले भगवान यो धरतीमा आउनु पर्यो भनेर सोद्धा इति इति ते कीर्तयिष्यामि विश्रवा वंश आश्रितः। हे भक्तवृन्द, एउटा सुन्दर उपाख्यानको वर्णन गर्नुहुन्छ। एकजना विश्रवा नाम गरेका ऋषि हुनुहुन्थ्यो है। विश्रवा नाम गरेका ऋषि जो पुलस्त्य महामुनिका छोरा, पुलस्त्य महामुनिका छोरा विश्रवा नाम रहेछ। आफ्ना पिताका चरणमा एकान्त भक्ति, उनीको भावना एकान्त, पिताजीको चरण सेवा गर्दथिए, भगवानको नाम जप गर्दथिए यिनी विश्रवा मुनि। अनि अर्को एउटा स्वभाव के भने सबै नारीहरूलाई सम्मान गर्दा रहेछन्। नारीहरूलाई देख्ने बित्तिकै ढोगी दिँदा रहेछन्, तिमीहरू सृष्टिका जननी हुन् भनेर। अरूलाई जति सम्मान गर्छन् नारीलाई 100 गुणा सम्मान गर्दा रहेछन् यिनी विश्रवा। एक दिन के भएछ भने समुद्र मन्थन भयो, देवताहरूले अमृत पान गर्नुभयो, दैत्यहरूलाई अमृत मिलेन। अब यी देवताहरूलाई जित्नका लागि के गर्नुपर्छन् त भन्दा सबैले भएर सल्लाह गर्दा त यदि कोही ऋषि मुनिको सन्तान तर राक्षस होस्, हेर्नुहोस् है, सन्तान चाहिँ ब्राह्मणको, सन्तान चाहिँ ऋषिको, तर।